जय श्रीमन्नारायण। आज बिराटनगरको मन्दिरहरू कहाँ कहाँ रहेछन्, कस्ता कस्ता रहेछन् भन्ने कुरो त्यो लिएर आएको छु। हजुरहरूले हेरिदिनु भएको छ। गल्तीहरू केही भयो भने सुझाव दिनुहोला। जय जय श्रीमन्नारायण। नेपालको बिराटनगर कति राम्रो ठाउँ, भगवानकै पालामा राखेको हो नाउँ। मठ मन्दिर धेरै नै छन्, सबै अट्ने ठाउँ, धर्म गर्ने ठाउँ रहेछ हामी बस्ने गाउँ। काली माता बजारभित्र आशीर्वाद दिन्छन्, हनुमानजी दक्षिणतिर पूर्व फर्की बस्छन्। पञ्चमुखी हनुमानजी व्यापारीसँग बस्छन्, पूर्वतिर सीतारामजी उत्तर फर्की बस्छन्। सुन चाँदी व्यापारीलाई नाफा खाओ भन्छन्, मधुमारा भन्ने ठाउँमा अष्टदेव बसे, जन्मदिन आएपछि आशिष लिन पसे। कोइराला गुरुजीले पूजा गरिदिन्छन्, दिएको प्रसाद घर ल्याई बाणी चुडी खान्छन्। त्यहाँदेखि पूर्वपट्टि व्यासदेव बस्छन्, भक्तजनको शान्ति गर्ने नवग्रह ती छन्। पाञ्चालीमा जानुपर्छ विष्णु लक्ष्मी बसे, नारायण भगवान पूर्वमाथि बसे। रामानुज स्वामीजीको ठुलो आश्रम त्यहाँ, वेदशास्त्र पढाइने हुन्छ दैनिक त्यहाँ। गौमाता र विद्यार्थीलाई मान सम्मान हुन्छ, गुरु पण्डित चली चाहिएमा त्यहाँ गए हुन्छ। जति ब्राह्मण भए पनि त्यहाँ बस्न सक्छन्, शुद्ध कर्म गर्नुपर्छ सबैले नै मान्छन्। धरान रोडमा मन्दिर छ देवशनिको, नीलसदन रोडमा छ वृन्दावासिनीको। बजार हुँदै उत्तरतिर सत्यनारायण, कोशी अञ्चल अस्पतालमा गणेश भगवान। अरू पूर्व गएपछि बनस्खण्डी देव, हाटखोला भन्ने ठाउँमा कृष्ण गीता देव। शनि हाट बजार छेउमा शिव विराटेश्वर, थोरै पश्चिम मेन रोडमा लक्ष्मीनारायण। शनि मन्दिर पश्चिमपट्टि शिव गरिबेश्वर, बरगाछी उत्तरतर्फ राधा रमणेश्वर। तिन पैनी पूर्व गए कृष्ण भगवान, सिङ्गियाको छेउमा गए बसे हनुमान। कञ्चनबाडी अब लागौँ नामै कति राम्रो, चिन्हजियर स्वामीजीले धाम भयो हाम्रो। सबैजना आउनुपर्छ दर्शन गर्नलाई, विद्या बुद्धि सबै हुन्छ भाइ दाजुलाई। नारायण नारायण भन्ने गर्नुपर्छ, रामानुज रामानुज सधैँ जप्नुपर्छ। भुल गल्ती कति गरे माफ गरिदिनु, गल्ती कति भयो होला सुझाव बनाइदिनु। जय जय श्रीमन्नारायण।